Hello hello guys, welcome to my Cham 7 vlog. र यहाँ चाहिँ
सम्झाइन।
म अस्तिदेखि बनाउनु भनेको थिएँ भन्नु चाहिँ होइन।
होइन बनाउने एउटा चट्टै
यहाँ चाहिँ हाम्रो परवेश
बनाउनु पर्छ स्टार्ट हुँदो रहेछ।
भाइले चाहिँ यहाँ एउटा चाहिँ सुँगुर फार्म खोल्नु आँटेको छ र सबै यो रेडी भइसकेको छ अहिले। मालिक चाहिँ यता है, फेरि यहाँ सिमेन्ट मोल्दैछ। हो के छ हौ,
एकदम ठिक छ।
हुँदैछ दियाई?
यही हुँदैछ दाजु।
अब कति दिन जस्तो लाग्छ?
अब तपाईँको यहाँनिर 2 दिनमा चाहिँ फिनिसिङ हुन्छ होला दाजु।
अब हाम्रो बुहारी पनि उहाँ खुसी भएर चाहिँ क्युरिङ गरिरहेछ। हाम्रो दाइ चाहिँ प्लास्टर गरिराख्नु भएको छ त्यहाँ।
काम गर्नु पाउँदा
अब लगभग लगभग यो चाहिँ फिनिस जस्तै हो। तल्लो चाहिँ के माउ बस्ने हो?
हजुर, तल्लो चाहिँ मौको लागि, माथिल्लो बिक्रीको लागि बनाउँदै गरेको हजुर।
अब चाहिँ यहाँ चाहिँ सुँगुरको पाठा चाहियो भने, सुँगुरको मासु चाहियो भने 6 महिना पछाडि त भइहाल्छ नि।
6 महिना 8-9 महिना भनौँ न दाजु, 9 महिनादेखि चाहिँ हो।
होइन, मासु त हुन्छ 6 महिना।
मासु त मासु चाहिँ
मासु सुँगुरको पाठा चाहियो भने चाहिँ यहाँ हाम्रो परवेश भाइसँग सम्पर्क गर्नु होला। र नम्बर चाहिँ कति लु भनिदिउँ त,
नम्बर अहिले नराख्नु दाजु, अहिले नेक्स्ट भिडियोमा भनौँ न, अहिले तत्कालै नराख्नु।
नराख्ने। दाजु काम धमाधम हुँदैछ।
हजुर हुँदैछ हजुर, म त फितलबाट आएर गरिदिँदैछु यहाँ सुँगुरको फार्म।
उहाँ चाहिँ घरहरू सबै बनाउनुहुन्छ, हेड मिस्त्री हो, टाकटुक गर्नुहुन्छ। उहाँ चाहिँ हाम्रो चाहिँ पुसै हुनुहुन्छ। र यता चाहिँ हाम्रो मिस्टर भगेन सरको कटेज, उहाँ साउजी हो डायरी मालिक, र उहाँ चाहिँ छोरा हो। छोरा चाहिँ मलेसिया 4 वर्ष बसेर आएर यहाँ चाहिँ एउटा उद्योग खोल्नु लागेको छ साथीले, व्यवसाय गर्नु आँटेको छ, सुँगुर व्यवसाय।
ल्याउ त 2 बाल्टी 3 बाल्टी जति छ होला।
अब अझै पछि पछि फेरि बँदेल पनि पाल्छु भन्दैछ उहाँले।
यहाँ त म बँदेल, कालिज, तपाईँको वन्यजन्तु म सबै पाल्ने विचारमा छु पछि गएर चाहिँ।
कालिज
यहाँ कालिज प्युरा,
अरू कालिजहरू प्युरा, कालिज प्युरा भन्दा चाहिँ बँदेल पाल्नु चाहिँ अलिक उचित लाग्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
कालिज भयो, प्युरा भयो, माछा पा त लगाइसकेको रहेछ हो।
पाता लगाइसकेको छ। बुहारी कस्तो लागिरहेछ, खुसी लागिरहेछ?
काम गर्नु पाउँदाखेरि खुसी लागिरहेको छ।
अनि
एकछिन लगाउनु हुँदैन
यहाँ चाहिँ हाम्रो भाइ परवेश हो, यो चाहिँ बुहारी। र यति बनिसकेको छ सबै, सुँगुर खोर चाहिँ रेडी भइसकेको छ लगभग लगभग। अब भने चाहिँ सुँगुर चाहिँ कहिले हाल्ने?
सुँगुर। अब
यो अब रेडी भइसकेपछि हालिहाल्ने।
रेडी भएपछि आउनुपर्छ दाजु।
म चाहिँ यहाँ आज इन्टरभ्यू लिनु आएको भन्नु अरे है। यहाँ हाम्रो भाइले चाहिँ बब्बाल मुलिरहेछ सिमेन्ट।
यसरी मल्नुपर्छ गाइजहरू सिमेन्ट चाहिँ।
विदेशमै सिकेर आउनुपर्छ है। यो चाहिँ हाम्रो समाज घर हो, समाज घरकै छेउमै छ। यो चाहिँ कहाँ भन्नुहुन्छ भने
यसलाई अहिले समाज घर भनिराखौँ, पछि चाहिँ यो मेरो स्टोर, यो खानेकुरा, यो सुँगुरको खुराक पकाउने ठाउँ हो के।
अब सुँगुर भिजिट गर्नु आउनु होला साथीहरू यतातिर। अहिले चाहिँ नआइहालौँ, अब यो भर्खर सुरुवात हुँदैछ, कम्प्लिट भइसकेको छैन। कम्प्लिट भइसकेपछि चाहिँ
कम्प्लिट गरेको भिडियो पनि हाल्छु भनौँ न त नि।
म हाल्ने हो। कम्प्लिट गरेर चाहिँ सुँगुर हालेको भिडियो पनि म हाल्छु होइन, र सानोदेखि ठुलोसम्म म हालिदिन्छु। बुहारी के भन्नु, यसो सब्सक्राइब गरिदिनु भन्नु त लु एकताल।
भनिदेऊ त विमल दाजुको च्यानलमा गएर
चाम 7 भ्लगलाई सब्सक्राइब गरिदिनु होला, एक लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्नु न।
एक लाइक दबाइदिनु होला।
भन्नै पर्दैन नि, गरिहालेछ नि अङ्कल।
के गर्छ भन्नु त लु छिटो।
यतिसम्म म छेउमै गएर देखाइदिन्छु ल, दामी दामी। अब यस्तो गरेर यहाँ चाहिँ तपाईँको
देख्दो रहेछ।
देख्छ नि,
देख्छ।
देख्दैन। यो चाहिँ तपाईँको प्यासेस हो,
कस्तो अन्धारो नै
यो प्यासेस। दाजु के छ?
एकदम स्याहार।
गुड होइन।
गुड हजुर।
र यता हाम्रो दाइले चाहिँ पुरा प्लास्टर गरिसक्नु भएको छ।
मधुरो
र यो चाहिँ यताको ढोका हो। अनि यहाँ डुँड यसरी बनाएको छ साथीहरू। यहाँ भनेको सुँगुरले पानी चप्प चप्प खाने ठाउँ। योमा पाइप बस्छ यता। यो यसको ब्राइटनेस कम्ती भएछ नि त।
त्यही भएर म
यहाँ ढोका छ, यहाँ यता छ, यहाँदेखि यस्तो छ। उता चाहिँ नदेखाउँ ल, यति चाहिँ यति मात्रै ल। त्यो छ ल। अब चाहिँ भिडियो इन्डिङ गरिदिउँ ल, फेरि भोलि पर्सि हानिदिन्छु।
हुन्छ हुन्छ ल।